दर्शक महानुभावहरू, यतिखेर हामी स्थानीय तह निर्वाचनको बारेमा समसामयिक कुराकानी गर्नलाई तीर्थ सिलवालज्यूसँग गजुरी गाउँपालिकामा छौँ। स्थानीय नेता तथा समाजसेवी तीर्थ सिलवालज्यूलाई कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद।
यो हिजो चुनाव सिद्धियो, मतगणना सुरु हुँदैछ। सिलवालज्यू, यो कस्तो उम्मेदवारहरू दलहरूले उठाइरहेछन् अहिले, बताइदिनुहोस् न।
सर्वप्रथम यो 2 दशकपछि हुन गइरहेको स्थानीय निर्वाचन र हिजो सम्पन्न भएको निर्वाचनप्रति यहाँहरूको जिज्ञासा आयो, यो अति राम्रो कुरो आयो। सर्वप्रथम त यो गजुरी गाउँपालिकामा 5वटा राजनीतिक दलहरूले भाग लिए, जसमध्ये सबै उम्मेदवार विकास निर्माणमा अग्रपङ्क्तिमा छन् भन्ने हामीले सोच्न सकेनौँ। यो मानेमा सकेनौँ कि कतिपय उम्मेदवारहरू पैसाको तडक भडकमा ज्यादा हिँडिदिनु भयो। कुनै पनि उम्मेदवार पैसाको तडक भडकमा हिँड्छ भने अवश्यमेव उसले गाउँपालिकाबाट दिनुपर्ने सेवा सुविधा चुस्त दुरुस्त र पूर्णता रूपले दिन सक्दैन भन्ने विगतका चाहिँ विकास निर्माणहरूले पनि हामीले देखाइरहेको कुरा थियो।
भनेपछि निष्ठाको राजनीति अलिक कम छ अहिले।
मैले अब यहाँ सीमित मात्रै उम्मेदवारहरू एउटा निष्ठाको राजनीतिभित्र बसेर हामीले भेट्यौँ र यो निष्ठाको राजनीतिभन्दा बाहिर कसरी गयो भन्दा यी मेजर पार्टीका मानिसहरूले भन्न पर्दाखेरिमा ठुला 3 पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, उहाँहरूले उम्मेदवार छनौट गर्ने बेलामा पार्टीका उम्मेदवार छान्नुभन्दा पनि मेरो उम्मेदवार मेरो मान्छे भन्नेमा लाग्नुभयो। हामीले स्पष्ट देख्यौँ। यो मेरो उम्मेदवार भन्दाखेरिमा कतिपय मानिस अनि यो मेरो उम्मेदवार भन्दा राम्रा मान्छे कटौती हुन गए, हाम्रा मान्छे आए उम्मेदवारमा।
राम्रा मान्छे भन्दा हाम्रा मान्छे भए।
यसले गर्दा पनि भोलि जुन वर्तमान सङ्घीय नेपालको चाहिँ अवधारणा ढाँचाअनुसार स्थानीय निकायमा बसेर गर्नुपर्ने विकास निर्माणका कामहरू त्यसले जुन राज्यले अवलम्बन गरेको नीतिअनुसार अगाडि बढ्दैन कि भन्ने हाम्रो एउटा चाहिँ शङ्काको घेरामा राखियो। दोस्रो कुरो मैले देखेँ यही गजुरी गाउँपालिकामा महिनौँ दिन अगाडिदेखि भोज र भतेरको राजनीति भयो हरेक टोल टोलमा। यसले गर्दा पनि हामीलाई के लागिरहेको छ भनेदेखि कोही गए रातिबाट कोही अहिले बिहानबाट हाम्रो यो गाउँपालिका लगायत हाम्रा छिमेकी गाउँपालिकाहरूमा लगायत सिङ्गो धादिङमा मतगणना जारी भइरहेको छ। हामी के सोचिरहेछौँ भन्दा मेजर 3 पार्टीका प्रतिस्पर्धा छ। यो 3 पार्टीको मानिस कुनै पनि गाउँपालिकामा एउटै पार्टीले लिड नगरिदियोस्, यो अवस्था हुँदा भोलि त्यो गाउँपालिकाको विकास निर्माणमा अवश्यमेव बाधा आउँछ भन्ने हामीले सोच्यौँ र हामीलाई त्यो मिसवाइज गरेर चाहिँ नि वडा अध्यक्षज्यूहरू आइदिनु भयो भनेदेखि भोलि विकास निर्माणले केही सहायता ल्याउँछ कि भन्नेमा हामी पुग्यौँ। उदाहरणको लागि हामीले भन्न पर्दाखेरिमा केही राम्रा छन् हाम्रो बुझाइमा, केही उम्मेदवारहरू राम्रा छन्, जस्तो हाम्रो धादिङकै नीलकण्ठ नगरपालिकामा हाम्रो धादिङकै चाहिँ नि त्यो सलेन्टार भेगपट्टि आएर चाहिँ नि यो हजुरको चाहिँ नि धुनीबेसी नगरपालिकामा केही हदसम्म उम्मेदवार पार्टीले छाने, तर प्रमुखमा मात्रै छाने, उपप्रमुखमा कहीँ पनि छान्न सकेन, एउटा उभ्यौटो मात्रै दिएको अवस्था छ। यी दिनुका पछाडि काङ्ग्रेस र माओवादी केन्द्रले धेरै लामो समयदेखि नै मोर्चागत गरेर भोटसिट बाँडेर भोट ब्याङ्क गरौँ भन्ने सिलसिलामा उहाँहरूको त्यो गयो। तर भने जस्तो उहाँहरूले चाहिँ नि हिजो 31 गते वैशाख इलेक्सनको दिन उहाँहरूले भने जस्तो हुन सकेन।
त्यो गजुरी गाउँपालिका यसो आइदिनुहोस् न,
अब यहीँनिर आएर हाम्रो यो गजुरी गाउँपालिकामा यी उम्मेदवारहरू जुन काङ्ग्रेस माओवादीले तय गरेका थिए ती उम्मेदवारहरूमा पनि मिलान देखिएन।
उम्मेदवारको हकमा।
सपोज यहाँलाई भन्नै पर्दाखेरिमा यो गजुरी गाउँपालिका वडा नम्बर 2, मेरो घर पनि वडा नम्बर 2मा, वडा नम्बर 2मा नेपाली काङ्ग्रेसको चाहिँ नि
के ठाउँ रे हजुरको? दुईको मलेखो
2 मलेको वडा नम्बर 2 को मा म बस्छु। नेकपा एमालेको पूर्व गाविस उपाध्यक्षलाई नेकपा एमाले उठायो, उहाँ पनि एउटा झेन्दार व्यक्ति हुनुहुन्छ। साथै नेपाली काङ्ग्रेसले आफ्नो पार्टी सभापति तथा यो गजुरी गाउँपालिका निर्वाचन संयोजक भूमि कणेललाई उठाउने काम गर्यो। त्यो मनोनयन फिर्ता गर्न लगाएन, एकैचोटि गएर 23 गते तेरो उम्मेदवारीको चाहिँ मेरो होइन माओवादीको हो भनिदियो र आम जनसमुदायमा गएर एउटा र्याली भेला पनि गराए। त्यसले गर्दा काङ्ग्रेसमा धेरै विखण्डन आयो। आउँदाखेरि काङ्ग्रेसले आफ्नो मत यथास्थानमा खसाउने काम गर्यो। यो 1 नम्बर वडा गजुरी गाउँपालिकाको 1 नम्बर वडामा पनि उहाँहरूको चाहिँ एकताले गर्दाखेरिमा नेकपा माओवादी केन्द्रलाई दिएको थियो सिट। आखिर काङ्ग्रेसले उठाएको ज्ञानु बर्तौला हुनुहुन्थ्यो, उहाँ एउटा डिग्री पास गरेको, एउटा सहनशील, समाजमा चाहिँ नि जहाँ पनि गोलमेल हुने र विकास निर्माणमा अग्रपङ्क्तिमा रहने व्यक्ति हुनुहुन्थ्यो।
होला नि।
आखिरी उहाँलाई बाइपास गर्ने काम गर्यो। हुन त माओवादी केन्द्रले पनि तारा भण्डारीलाई उठाएको छ यहाँ। अब अहिले यति बेरसम्मको मतगणनामा समथिङ 800 मतगणना हुँदा केही मतले उहाँ लिड गरिरहनु भएको छ माओवादी केन्द्रका चाहिँ उम्मेदवारले। अब त्यो नतिजा त आउनै बाँकी छ, तर पनि अन्तिममा आएर उहाँहरूको भोट प्रतिस्पर्धामा गयो। यो भोट प्रतिस्पर्धामा लाने काम अहिले गर्ने कहिले मिल्यो भन्ने गर्दाखेरिमा अलिकति काङ्ग्रेस पार्टी आफ्नो नजरमा कहीँ तलमाथि परेर उम्मेदवारमाथि खेलबाड गरे, पार्टीले खेलबाड गर्यो, हामी दाबी साथ भन्छौँ। यो कारणले गर्दा काङ्ग्रेसलाई भोलिको दिनमा बडा अप्ठ्यारो स्थिति छ यहाँ। यस्तो छ। अब जे होस् भलै,
यसो सिल्वालज्यू, केपी ओलीले चितवनमा कि कुनै कार्यक्रममा बोल्नु भएको थियो, पहिला चाहिँ टाउकाको मूल्य तोक्ने, अहिले चाहिँ बोकेर हिँड्ने डेमोक्रेटिक त्यत्रो फोर्सले भने जस्तै भाव कि क्या हो?
अब यहाँले सोध्नुभयो, मैले के बुझेँ भन्दा काङ्ग्रेस 3 गुट रहेछ।
नेपाली काङ्ग्रेसको सन्दर्भ
मैले यो गुट बुझेँ। यहाँले भने जस्तै हिजो करोड मूल्य तोक्ने टाउकोलाई अहिले त्यही टाउकोलाई आफ्नो बुइमा बोक्ने भनेर केपीजीले जुन एउटा सदा सहायता साथ देखाएर भन्नुभयो, त्यो स्वागत योग्य मान्छु म। कसरी मान्छु भन्दा हो मैले भन्दैछु कम्युनिस्ट सिद्धान्त त्यो एकता, चुनावी एकता गर्ने भने त उहाँहरूले
सिद्धान्तै फरक छ, बुझ्नै फरक, अप्राकृतिक भयो त्यो
माओवादी केन्द्रले त चाहिँ नि एमालेसँग सक्थ्यो होला, त्यो आफ्नै ठाउँमा छ। किनभने उहाँहरूको लास्टमा जे जे भयो अन्त्यमा गएर चाहिँ नि उहाँहरूको विचारधारा भने साम्यवाद हो।
साम्यवाद।
अब नेपाली काङ्ग्रेसले साम्यवादको विचारधारा त बोकेर हिँडेको छैन। अब यो क्षणिकवादमा लाग्नुभयो। त्यो क्षणिकवादमा लागेको कारणले गर्दा काङ्ग्रेसभित्र आएर त्यतातिर लाग्नु, यतातिर आएर चाहिँ अब मैले सुनेअनुसार हाम्रो ज्ञानु बर्तौला अब रामचन्द्र पौडेल प्यानलका हुन् कि भन्ने आयो मलाई। अब त्यहाँ काङ्ग्रेसभित्र अब हाम्रै गजुरी गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ नि काङ्ग्रेसका उम्मेदवार जुन हुनुभयो, रहनुभएको छ अहिले भूमि कँडेल, उहाँ कृष्ण सिटौला धारको हुनुहुँदो रहेछ। अब यो पार्टीले जुन सैद्धान्तिक एउटा आपसी सल्लाह गरेर चाहिँ नि एकताको लागि, त्यसमा त्यो एकता विरुद्ध लाग्यो भने कारवाही गर्ने स्थानमा चाहिँ यहाँको कृष्ण सिटौला हुनुहुँदो रहेछ। मैले चाहिँ नि चर्चामा सुन्न आएअनुसार अब उहाँले म कारवाही गर्न सक्दिनँ आफू गर भनेपछि उहाँले चाहिँ नि पार्टी बचाउँछु भन्नुभयो।
एकछिन तीर्थशिलाज्यू, यहाँको सन्दर्भ एउटा अलिकति नयाँ किसिमको कुरा आयो। वास्तवमा अहिले सबै पार्टीहरूमा यस्तो छ कि गुट गुट मेरो तेरो भन्ने छ कि के हो? यो काङ्ग्रेसमा मात्र कि अरू अरूमा नि यस्तो हुँदैछ?
यहाँलाई मैले यहीँनिर अब जोडेँ। मैले यो उदाहरणको लागि यहाँ के देखेँ भने यही गजुरी गाउँपालिकामा उम्मेदवार दिने विषयमा 90% चर्चा एमालेका उम्मेदवार प्रमोद रूपाखेती भनेर आयो। अन्त्यमा उहाँहरूको चाहिँ यहाँ मेरै अगाडिपट्टि पार्टी कार्यालय छ। हुँदै हुँदै गएपछि उहाँहरूको विवाद बढ्दै बढ्दै गएछ। लास्टमा गएर उहाँहरूले चाहिँ नि राजेन्द्र सिंह बस्नेतलाई उम्मेदवार तोक्नुभयो। त्यो तोक्नुको पछाडि हाम्रो गङ्गा तुलाधर, गुरु बुर्लाकोटी, राजेन्द्र पाण्डे लगायतका नेताहरू हजुरको चाहिँ नि माधव नेपाल खेमाका पर्नुभएछ। हाम्रो नेकपा एमाले धादिङका चाहिँ नि जिल्ला पार्टी प्रमुख भूमि त्रिपाठी पर्नुभयो।
उहाँको प्यानल चाहिँ चाहियो चाहियो भनेपछि उहाँको प्यानललाई टिकट दिने काम गर्यो। अब यो रोराङमा मैले भने अलिकति, अब रोराङ गाउँपालिकामा उम्मेदवार दिइसकेपछि त्यहाँ धेरै विवाद एमाले भित्र आएको हामीले सुन्यौँ। अब 14 वर्ष जस्तो लाग्छ मलाई, 14 वर्ष अगाडिदेखि काठमाडौँमा गएर आफ्नो चाहिँ नि यो व्यवसाय गरेर बस्नुभएको गिरिराज कँडेललाई एमाले ल्याएर उम्मेदवार उठायो। त्यहाँ हामीले देखेका थियौँ, हाम्रो छेउमै नजिक बसेका एमालेका मित्रहरू 24 घन्टा जनतामा भिजेर बसेका बेनीघाटकै साबिक बेनीघाट 8को शिव खँडेल, साबिक जोगी माराको चाहिँ नि प्रभाबहादुर श्रेष्ठ, उहाँहरूको चाहिँ नि आफ्नो उम्मेदवारी लिनलाई तछाड मछाड गरिरहेको बेलामा उहाँहरूलाई पछाडि पारेर गिरी कँडेललाई ल्याउने काम भयो। त्यसमा एमाले भित्रै केही रुष्टता हामीले भेट्यौँ यो गुट उपगुटको कारणले। त्यो कारणले गिरी कँडेललाई भोटमा पछाडि पार्ने त्यहाँ कार्यक्रम हुँदै गयो। अब त्यो नतिजा त आउन बाँकी छ, यहाँहरूलाई हामीले भन्नु भएन। भनाइको मतलब यो गुट उपगुट धेरै हाबी मेजर पार्टीहरूमा हामीले देख्यौँ। यहाँहरूलाई मैले जोड्नै पर्दाखेरिमा यो गजुरी गाउँपालिकामा हामीले देखेका थियौँ, हाम्रा होनहार योद्धा मित्र तारा भण्डारीजी हुनुहुन्थ्यो।
यो हजुर
माओवादी केन्द्रले व्यक्तिगत पार्टीभित्र के हुन्छ म जान्दिनँ, हामीले हेर्नुपर्ने समाजसेवी विकासे मान्छे, विकास निर्माणमा चाहिँ कसरत गर्ने, अध्ययन गर्ने, एकदम चाहिँ हर टाइम समय दिने खालको मान्छे हामीले हेर्दा यो गाउँपालिकाभित्र हामीले मात्र देखेका थियौँ तारा भण्डारी। उहाँलाई टिकट नदिएर एउटा चाहिँ नि व्यवसाय गरेर बसेको चाहिँ नि
म त गाउँपालिकाको त योग्य र सक्षम मान्छे हो नि, पढेको मान्छे पनि हो।
हो, उहाँलाई टिकट नदिएर उहाँको पार्टीले चाहिँ नि एउटा गणेशलाल श्रेष्ठ भन्ने जो एकदम व्यवसाय गरेर बस्नुहुन्छ, अब त्यो पैसाको आडमा व्यावसायिक व्यक्तिलाई ल्याएर उम्मेदवार दिने काम गर्यो। अब त्यति बेलाबाटै हामी सशङ्कित थियौँ। हामी मतदाता अथवा चाहिँ नि विकास निर्माणमा चासो दिने र हामी सामाजिक क्षेत्रमा बस्ने।
तारा भण्डारीको त त्यो पार्टीमा पनि लामो योगदान पनि छ नि होइन?
अब भन्न पर्दाखेरिमा अब हाम्रो त घाँटी जोडेर सँगै बसेका मान्छे हिजो युद्धको बेलामा युद्ध असाध्यै चम्किँदै जाँदाखेरि तत्कालीन देउबा काङ्ग्रेसको पार्टी कार्यालयलाई ध्वस्त बनाउन पनि उहाँ पछि नपरेका मान्छे, ज्यानको बाजी लगाएर त्यो उहाँको नेपाली काङ्ग्रेसको चाहिँ नि देउबाको केन्द्रीय कार्यालय बानेश्वरमा गएर चाहिँ नि त्यो कार्यालय विस्फोट गराउने काम उहाँले नेतृत्व गर्नुभएको, उहाँले अहिले पनि भनिरहनु भएको छ म युद्धको बेलाको कुरो।
ज्यानको बाजी पनि लगाएको।
अब साहसिक त्यति उहाँको त्यो मात्रै नभइकन उहाँ अहिले यस्तो सानो काम गर्न पऱ्यो भने खाना पस्किया छ भने त्यो खाना छोडेर मोटरसाइकल लिएर हरहर त्यो मान्छे लिएर त्यो कहाँ पुग्नु पर्ने हो, धादिङबेसी पुग्नु पर्ने हो कि अथवा काठमाडौँ नै जानुपर्छ कि कहाँ जानुपर्छ दौडिने मान्छे, त्यस्ता मान्छेहरू पछि पार्ने काम भयो। यी मानेमा विविध मानेमा हामीले के देख्यौँ भने स्थानीय तहको निर्वाचन यो सङ्घीय नेपाल पछिको चाहिँ नि एउटा विकासको चाहिँ नि मूल मुहान हो। यो ऐतिहासिक अवसर पनि थियो,
स्थानीय सरकारको संरचना बनाउने बेला हो पहिलो ऐतिहासिक।
ऐतिहासिक मोड थियो यो।
हजुर,
यो भनेको चाहिँ स्थानीय सरकारले स्थानीय तहको चाहिँ नि पूर्ण जग बसाउने सुरुवातको जगमा जग खलबलियो भने घर बन्दैन। अब जग खलबल्याउने काम यहाँ भइरहेको हामीले देखेका छौँ। र अब यो कारणले पनि हामी मिसवाइज उम्मेदवारहरूले जितिदिउँ, त्यो मानेमा भोलि दलका प्रतिनिधिहरू सुद्धा उहाँहरूसँग बसेर छलफल गरेर यो सङ्घीय नेपालको चाहिँ नि कानुनअनुसार स्थानीय सरकारले गर्नुपर्ने कामको जगमा हामी सबै इन्भल्भ भएर अगाडि बढ्नुपर्ने स्थिति आयो। कुनै पार्टीले एकदमै राम्रो उम्मेदवार भन्न सकेन, हाम्रा भन्नेमा गयो। यो कारणले चाहिँ नि हामीलाई अलिकति विडम्बनै लाग्यो।
अलि एकछिन राप्रपातिर जाउँ न अब फेरि यसै गरी गुटको कुरा गर्नुभयो सबैको।
अब
राप्रपा त भर्खरै मिलेको छ।
राप्रपाको चाहिँ यहाँसँग भन्नुपर्दाखेरिमा राप्रपा अहिले जगबाट सुरु गर्नुपर्ने स्थिति छ। राप्रपाको जब हिजो भर्खरै मिल्यो, तत्पश्चात पनि हाम्रो राप्रपाका चाहिँ नि माने सेकेन्ड लिडर, फर्स्ट लिडर त कमल थापै हुनुहुन्थ्यो, सेकेन्ड लिडर हाम्रो पशुपति के प्रकाश चन्द्र लोहनीजी, उहाँले चाहिँ नि साधारण सदस्यबाट हापेर अहिले चाहिँ नि नयाँ दल दर्तामा चाहिँ नि निर्वाचन आयोगमा जाइरहनु भएको अवस्था छ। यो कारणले गर्दा राप्रपामा यहाँ केही भएका मानिसहरू जस्तै यो धादिङको सर्वसेयर म केन्द्रीय नेता भन्नुहुन्थ्यो हाम्रो एकजना साथी उहाँले शुद्ध नन्दप्रसाद काफ्री, उहाँ शुद्ध नयाँ शक्तिमा प्रवेश गरेँ है मैले भनेर मलाई अस्ति जानकारी गर्नुभयो। भने यही वडामा गजुरी 1 नम्बर वडामा राप्रपाको त्यो सरस्वती मिलेकै अवस्थाको चाहिँ नि भोट थियो भनेदेखि उहाँहरूले झन्डै झन्डै 500-600 भोट खानुपर्ने ठाउँ थियो। अघि 800 मत गनिन्जेलसम्म उहाँहरूको मत राप्रपाको मत जम्मा 13वटा खसिया सुनेको छु मैले। म अहिले भित्र त गएको छैन त्यो मत काउन्टमा। भने अहिले राप्रपा जिरोमा शून्यमा झरेको छ।
तर गुटको कुराहरू चाहिँ कस्तो छ त्यसको?
अब यो गुट उपगुट भन्नेमा अहिले यहाँ केहीजना बाध्यकारी रूपले एक भएको चाहिँ देखिएका छन्। अब मान्छे छैनन् यहाँ गुट उपगुट भन्दा पनि। अब अहिले ठाकुर शर्मा आउनुभयो अस्ति 2-4 दिन उहाँले पनि भोट मागेर हिँड्नुभयो। अब यहाँ हामी गुट छैनौँ, हामी कमल थापा, हामी भनेको केही उपगुट होइन, एउटै हौँ चाहिँ भनेर हिँडिरहनु भएको छ। अब हामी को हो भन्यो भनेदेखि हामी सिरागाडा छ, हामी को हो भन्यो भनेदेखि पशुपति शमशेरको पनि भन्छन्, कमल थापाको पनि भन्छन्, तपाईँहरू छुट्टै छुट्टै भन्दा होइन एउटै हुने यिनीहरू भन्ने कार्यक्रम जस्तो देखाउनु खोज्यो।
अलि नयाँ सिराबाट गएको छ, शक्तिको रूपबाट अलि नदेखिया भएर त्यस्तो गुटको कुराहरू बढी कम छ।
त्यो यही उहाँहरू शक्तिमा अहिले देखिन सक्नु भएन। त्यो नदेखियाले यहाँ गुटको कुराहरू उहाँहरूको अहिले त्यो होलान् आफ्नै चाहिँ आत्माभित्र लिएर बस्नु होला, बाहिर फेरिमा गुट ओपन गर्न सक्नु भएको छैन।
एकैछिन तीर्थज्यू, अहिले यहाँले भन्नुभयो राप्रपाको चाहिँ नन्दप्रसाद काफ्रीको चाहिँ नयाँ शक्तिमा जाँदैछ भन्नुभएको छ। यो नयाँ शक्ति त अब भर्खरै अल्टरनेटिभ पार्टी भनेको छ, वैकल्पिक पार्टी भनेको छ, यसको चाहिँ स्थिति के हो? चुनावमा पहिलोचोटि भाग लिँदैछ, चुनाव चिन्ह पनि अर्कोको लिएर गएको छ, यो चाहिँ यसको चाहिँ अवस्था कस्तो छ?
यो यस यहाँले जुन भन्नुभयो नयाँ शक्ति पार्टीको मैले अहिले भर्खरै न्युजमा सुने, उसले रसुवाको कुनै एउटा वडामा उसले आफ्नो प्यानलै विजयी बनायो। ऊ पार्टी निर्वाचन आयोगमा दर्ता भयो, तर उसले आफ्नो चुनाव चिन्ह लिन सकेन। नसक्दा उसले चाहिँ नि यो
नसकेको होइन, नदिएको पनि त भन्छ नि उसलाई।
होइन नदिएको भन्नुभन्दा पनि नसकेको, उसलाई छुट्टै दिन सकेन। जब रोकिसकेपछि निर्वाचन आयोगले पनि आफ्नो चाहिँ नियमभित्र जानु पर्यो। आफ्नो चाहिँ नि नियमभित्र जाँदा उसले तत्कालीन अवस्थामा निर्वाचन चिन्ह छाता माग्दै जानुभयो, उहाँहरू छाती मागेको छ, दिन सकेन। त्यो नसकेको अवस्थामा अहिले उहाँहरूले चाहिँ नि त्यो उपेन्द्र यादवको चाहिँ नि पार्टीको चुनाव चिन्ह लिएर उहाँहरू चाहिँ नि देशैव्यापी रूपमा चाहिँ नि सहकार्य गर्नुभयो। त्यो उहाँहरूले नेकपा मालेको चुनाव चिन्ह माग्दै हुनुहुन्थ्यो, तपाईँहरूको चुनाव चिन्ह लड्न पर्यो भनेर दुई तिनवटा पार्टीसँग गफ गर्दै जाँदा उपेन्द्र यादवले चाहिँ नि म दिन्छु भनेछ। उहाँलाई आशा छ नयाँ शक्तिले भोलि तराई पनि एक्लौटी बनाउने र पहाडलाई पनि लिने गरेर दोहोरो लिएर चाहिँ नि आफ्नो भविष्य सुनिश्चित गर्न कतै बाबुराम भट्टराईको चाहिँ नि योजना हो कि भन्ने हामीले बुझेका छौँ। र उहाँहरूले उम्मेदवारी चाहिँ धेरै ठाउँमा दिनुभएको छ। जस्तै यही गजुरी गाउँपालिकामा पनि नयाँ शक्तिबाट हाम्रो दिनेश भण्डारीले उम्मेदवार दिनुभएको छ,
ठाकुर भाइ पनि छन्, ठाकुर श्रेष्ठ पनि सबैबाट छन्।
ठाकुर सेठा पनि छन्, अनि गाउँपालिकामा चाहिँ दिनेश भण्डारीको छ। र यसरी उम्मेदवार दिनुभएको छ र सबै गाउँपालिकामा उहाँहरूले उम्मेदवारी दिनुभएको छ। नगरपालिका गाउँपालिकामा उहाँहरूले भन्नुहुन्छ, उहाँहरूका कार्यकर्ताहरूले हामी अहिले देखिन्छौँ र यसलाई सहज रूपले अगाडि लान्छौँ भन्नुभयो। नीलकण्ठ नगरपालिकामा पनि त्यो नन्दप्रसाद काफ्रीलाई उम्मेदवारी दिन खोज्दा उहाँले चाहिँ नि म ज्वालामुखी गाउँपालिकामा उम्मेदवार दिन्छु भनेर दिनुभएको रहेछ। त्यो पनि मैले सुन्नमा आएको छ। उहाँ चाहिँ राप्रपाबाट नयाँ शक्तिमा प्रवेश गर्नुभएको स्थिति यो छ। भलै उहाँको विजय अब त्यो नयाँ शक्तिका चाहिँ नि
भनेपछि ठुला दलहरूमा चाहिँ गुटहरूको कुरा रहेछन्, साना दलहरू चाहिँ जो शक्तिमा आइसकेका छैन उहाँहरूको बिचमा अहिले एकताकै कुरा छ, गुट उपगुट भन्ने छैन।
एकताकै कुरा छ। जब यो मैले यहाँहरूसँग भन्नै पर्दा यो मेजर तिन पार्टीका ठुला तिन पार्टीका चाहिँ नि शीर्ष तहमा नेतृत्व तहमा गएर चाहिँ यो गुट गुट रहिरहने हो भनेदेखि
पार्टीलाई पनि राम्रो होइन, आम जनतालाई पनि तपाईँको
भविष्य यही हो। मैले भविष्य पार्टी त उहाँहरू चाहिँ गिर्नुहुन्छ, जनताले चाहिँ नि यो सहन सक्दैन। यो सहन नसक्दा कहाँ जान्छन् त भन्दा एउटा विचारवान, नैतिकवान, शक्तिवान अनि शिक्षित विचारवान भएले गर्दा कतै नयाँ शक्तिले त भोलिको दिनमा देशलाई मोड्छ कि भन्ने हामीलाई पनि एउटा त्यस्तो कतै कतै आभास आउन थालेको छ अहिलेको परिवेशले हेर्दा।
अल्टरनेटिभ पार्टीहरू चाहिँ बढी आउने नै भयो।
अल्टरनेटिभ पार्टीहरूमा अरू अहिले अल्टरनेटिभ त्यति नदिए।
अब एकैछिन गुटको कुरा यहाँले गरिदिनु भयो, यो संस्कारका कुरा गरौँ न।
यो गुटले गर्दाखेरि पोलिटिकल कल्चरहरू चाहिँ अलिकति खराबै भइसक्यो है। त्यसो भए स्थानीय तहमा तपाईँले भन्नुभयो यत्रो पैसा खर्च गर्ने, निष्ठाको राजनीति गर्ने भन्दा पनि पैसामुखी मान्छेहरू बढी आए भनेर कुरा गर्नुभयो नि अघि।
यो मैले यहाँलाई यही भन्नु पर्यो, अब यो निष्ठाको राजनीति भन्ने कुरो चाहिँ इमान्दारीपूर्वक भन्नुपर्दा मेजर पार्टीहरू कुनैमा पनि छैन। निष्ठा राजनीतिबाट यिनीहरू पछि हटे। सपोज उदाहरणको लागि मानव केन्द्रित जनअभियान नेपालमा म सदस्य छु। मानव केन्द्रित जनअभियान नेपालमा म सदस्य छु। त्यो पर्यावरण सम्बन्धीको चाहिँ अभियान हो।
अभियान
यो हाम्रो यो अभियानले एउटा चुनावी घोषणापत्र भनेर निकाल्यो। 21 वैशाखमा निक्लिएको छ, सायद मसँग पनि केही यहाँ छ, अहिले मैले बोकेर आइनँ।
मैले पनि त्यो पढेँ।
अब कस्तो भयो भन्दा यहाँसँग स्पष्ट भन्नुपर्दा वर्तमान सिडिओभन्दा अगाडिका सिडिओ साहब हुनुहुन्थ्यो विश्वप्रकाश सुवेदी, धादिङको सिडिओ। उहाँ आएपछि हामीले भन्यौँ यो खनिज पदार्थ अथवा खनिज चिजहरू अब यो चाहिँ नि खानीका नाममा चाहिँ नि बिक्री विकृति विसङ्गति सारा आउने, जङ्गल सकाप हुने, यी कामहरूलाई के गर्ने, रोक्न प्रयास गर्नुहोस् भन्दा म अघि पछि हिँड्दा डुल्दा पनि देखिरहेको थिएँ, यो त्रिशुली नदीलाई म रोक्छु भन्नुभयो। ठ्याक्कै उहाँले चाहिँ नि आफ्नो मिहिनेतमा यो डोजर स्काभेटर आदि इत्यादि चलाउनु ओर्नु सबै काम बन्दै गरिदिनु भयो। उहाँको कार्यकालभरि चल्न सकेन। अनि धेरै प्रयास गरे साथीहरूले खुलाउनलाई। अनि उहाँले मुखै भन्दै हिँड्नुहुन्थ्यो सर्वसाधारण नागरिकपट्टि मेरो सबै पकेटका खल्ती सिएको छ, यो सिडिओ बदमासी भयो, पकेटमा खल्ती नभए सिडिओ भन्नुहुन्थ्यो। उहाँले त्यो भन्नुभयो, रोक्नुभयो। उहाँ जानुभयो, एक महिनासम्म अर्को सिडिओ आइनसके अवस्था पऱ्यो। सुचारू रूपले काम अगाडि बढ्न थाल्यो। हामी भन्दै गयौँ, रोक्दै गयौँ, बढ्दै गयो। हामीले भन्यौँ अनि सर्वदलीय जिल्लामा बैठक राख्यौँ। सर्वदलीय बैठकमा हामीले भन्थ्यौँ कि यो पर्यावरण सम्बन्धी हिँड्ने अभियन्ताहरूको काम बुझाइ भनेको भूकम्पले पीडित भएको जनताको घर निर्माण होस् अथवा सरकारी भवनहरू ध्वस्त भएको निर्माण नहोस् भन्ने हाम्रो चाहना छैन। मात्र हाम्रो चाहना छ कि यही र यही हामीले गर्न पाउनु पर्यो। हाम्रै त्रिशुलीमा धादिङ बेल्टभरिमा हामी 7 ठाउँमा दिन्छौँ। जनताले यही यही गर्न पायो भने अथवा हाम्रो अभियन्ताहरूले गर्न
यसलाई त कुनै विषयमा यहाँहरूको यो प्रकृति सम्पदा सम्बन्धी बहस गरौँला, केही छैन। तर यहाँ मोटामोटी अन्तमा यही विषयलाई टुङ्ग्याउने हिसाबमा जान्छु। मान्छेले व्यवसाय गरेर पनि त उ गर्नु पर्यो नि, काठमाडौँसँग जोडिएको जिल्ला छ, तर त्यसलाई वैज्ञानिक र व्यवहारिक गरेर उनीहरूलाई यो काम रोक्ने होइन, यसलाई व्यवस्थित गरौँ भन्ने यहाँहरूको कुरा होला होइन?
मैले यहीँनिर जोड्नलाई मैले यो काम हामी रोक्नमा एक मिनट पनि छैनौँ।
हजुर
हामी जनतालाई, राज्यलाई, सरकारलाई दुःख दिने त्यो होइन।
हजुर, रोजगारी दिएको छ कतिपय। हजुर
मात्र हाम्रो भनाइ के हो भनेदेखि हामी जनताबाट प्राविधिक रूपमा कर्मचारीले बदमासी गरिरहे, जिल्ला अहिलेको जिल्ला समन्वय समिति, तत्कालीन जिल्ला विकास समितिको चाहिँ प्राविधिकहरूले कमजोरी गरेकै हुन्। उहाँले यही यही गऱ्यौँ भनिदिने, उहाँ गएर कहाँ त्यहाँ देखाउने, यहाँ सार्वजनिक स्थलमा थाहा नहुने, अनि गएर त्रिशुली नदीको चाहिँ तपाईँको 20 मिटरभित्र पनि खन्दिया खन्दै गर्ने।
बुझेँ मैले। तर के छ भने राजनीति भेग हो, नुनदेखि सुनसम्म प्राय पनि राजनीति र तिनका नेताहरूलाई यहाँले गाली गर्नुभन्दा पनि उहाँहरूलाई साथ लिएर चाहिँ गर्नुपर्ने हो नि त यो कुरा त होइन र?
म यहीँनिर मैले जोड्न अनि हामीले दलका नेता प्रतिनिधि सबै राख्यौँ, कुराकानी गऱ्यौँ।
हजुर।
जब त्यो कुरा गर्दै चाहिँ नि हाम्रो दिपक काफ्लेजी आउनुभयो अहिले सिडिओ साहब, उहाँ आएपछि उहाँ आएको 3 दिन 4 दिनपछि एकदम अन्धाधुन्द 4-5 दिनमै खुल्यो। जता दिन रात त्रिशुली नदी एकदम जहिले पनि हेऱ्यो भनेदेखि साउनको भेलभन्दा पनि बज्यो, बग्दै बग्न थाल्यो। अनि हामीले चाहिँ नि सभासदहरू शुद्ध राखेर जिल्लास्तरीय राजनीतिक दल मात्र नभइकन चाहिँ नि धादिङबाट चाहिँ नि प्रतिनिधित्व गरेर जाने सभासदहरू सुद्धा चाहिँ नि बोलाएर हामी कुराकानी गऱ्यौँ। हामीले कुराकानी टेबल गऱ्यौँ। आयो खबर, कस्तो खबर भने हामीले 60 लाख दिएर सिडिओ किने, तैँले के गर्छ, जाँड खाएको बेलामा ओगलिदिइहाल्ने व्यवसायीहरू, ती कुराहरू हामीले भन्यौँ।
त्यस्तो किसिमको कुरा पनि आयो।
आएपछि अनि मान्य भूपो मान्य शालिग्राम झेमकटकजीले पनि भनिदिनु भयो त्यो 60 लाखको ब्लेम हामीलाई पनि आएको छ भनेपछि सिडिओ साहबले तपाईँहरू समाउनुहोस्, म मेसिन लिलाम गरिदिन्छु भन्नुभयो। आखिरीमा हाम्रो के शक्ति, शक्ति त हाम्रो केही पनि छैन, प्रशासनले हो, सरकारले गर्न पर्ने हो, त्यति छोड्यो। त्यसको केही समयपछि माननीय उद्योग मन्त्री नवीन राज जोशीजी आउनुभयो। यहाँ आउँदाखेरिमा ठ्याक्कै गजुरीको 2 नम्बर वडाको चाहिँ नि त्यो भद्रकाली मन्दिर पर्छ, जहाँ त्रिशुली नदीको किनारमा सिधै मैले गएर त्रिशुलीको अवस्था हेरिदिएपछि मान्यज्यू त्यो हजुरको नजरमा छ, यसलाई रोक्नु पर्यो।
के गरी रोक्ने? सिडिओले कान ढालिदियो, सिडिओले घुस खायो, उसै अगाडिपट्टि गएर तैँले 60 लाखमा बिक्याओस् भनेर हामीले भनिदियौँ। त्यही भन्दा नि केही लागेन।
हामीले यहाँकै कुरालाई आधार मानेर सिडिओसँग यो विषयमा छलफल गऱ्यौँ भने
होइन, हामी मैले मात्रै नभइकन मान्य साइलाम जमकटेल, एमालेका चाहिँ अध्यक्ष भूमि त्रिपाठी लगायतले यो 60 लाखको ब्लेम आइदियो।
आम जिल्ला नेताहरू समेत गएर कुरा गरेको।
होइन, हामी सँगै राखेर मान्यहरूको अगाडि पनि यो ब्लेम लाग्यो, तिमीले खासै छैनौ, हामी जान्दैनौँ।
हजुर।
टिपरवालाको भाटामा भेट्यो भने नि एउटा टिपरको 1000 दिन्थ्यो, अहिले हामीलाई 5000 दरले उठायो भने टिपरहरू हाम्रो रबरमा हुनुहुन्छ भन्यौँ। अब यही व्यवसायी, यी व्यवसायीहरू अहिले चाहिँ नि गाउँपालिकाको यत्रो सङ्घीय संरचनाको चाहिँ नि सरकारको नेतृत्व गर्न भनेर दलहरूले उम्मेदवार उठाएमा हामी एकदमै यसमा चाहिँ ऊ छौँ, तर्केका छौँ।
एकैछिन तीर्थज्यू, यो विषयलाई हामी एकचोटि बहसको विषय बनाउँला, यहाँसँग कुराकानी गरौँला। यहाँलाई धन्यवाद। अब हामी एकैछिन यही चुनावी स्थानीय तहको यो निर्वाचनको बारेमै नै यसो केन्द्रित हुनेछौँ। चुनाव अगाडि दलहरूले ठुलो ठुलो राजनीतिक एजेन्डाका कुराहरू ल्याउनुहुन्छ, गर्नुहुन्छ। हिजो विगतमा पनि त्यस्तो देखियो, हुन त 2 दशकसम्म भएन। यसपालिको एजेन्डा जो जो बोकेर कस्तो कस्तो बोकेर आउनुभयो दलका नेताहरू, यो चाहिँ बताइदिनुहोस् न।
यहीँनिर नै मैले अलिकति अघि त थोरै कतै मेरो बोली
जस्तो भूकम्पपछि खानेपानीको यो एकदमै प्रब्लम छ।
मेरो बोली जोडिरहेछ।
हजुर सर,
अब यो 2072 वैशाख 12 को भूकम्पपछि यहाँले भने जस्तै सबैभन्दा धादिङ एकदम पीडित भवनबाट भन्दा पनि पानीबाट छ।
पानी कसैले कुरा उठाएन रे भन्ने कुरा सुने
पानीको असाध्यै कमजोरी छ। हामीले सबैको घोषणापत्र हेऱ्यौँ, यो टोलमा अथवा यो ठाउँमा यति बेला पानी खुवाउँछौँ भनेर दलका चाहिँ नि कुनै पनि घोषणापत्रले बोल्न सकेन।
छैन, कसैकोले
हामी तेरो घरमा बाटो बनाइदिन्छौँ, हामी कस्ता कस्ता विकास ल्याउँछौँ, हामी तैँले जे भन्यो त्यो गर्छौँ भन्ने यो प्रवृत्ति नै छ।
आधारभूत कुरा चाहिँ आएन,
आधारभूत केही पनि छैन यहाँ। यहाँ माने लङ प्रोजेक्टका कुरा कुनै दलले पनि गर्न सकेका छैन।
सकेको छैन।
अब यहाँ यसरी गरौँला यो मानेमा मैले दलका नेताहरूसँग भन्दा गाउँपालिकाको कार्यकारीज्यूसँग बसेर यो मास्टर प्लान एउटा केही पनि आएन, हजुरले चाहिँ नि आफ्नो सुरुबाट मास्टर प्लान गर्नु पऱ्यो है। अब कार्यकारीको हात हो यहाँ, यहाँ दलका प्रतिनिधि कपिर गर्न नबढी आउलान्, आफ्नै ठाउँमा छ, हजुरले गर्नुपर्छ, हजुर चाहिँ बडा क्लियर बनिदिनुहोस् भनेर मैले चाहिँ नि देवीलाल सापकोटाजीसँग पटक पटक भनेको छु। उहाँले चाहिँ नि यो इलेक्सनपछि तुरुन्तै बसेर यो मास्टर प्लान बनाऊ भनेर अहिले उहाँकै नेतृत्वमा मैले गाउँपालिका भवन, कुनै दलको नेतृत्व होइन यो, दलले अहिले गाउँपालिका भवन अहिले मैले चाहिँ नि बनाइदिइरहेको छु।
हो, यो अहिले गजुरी गाउँपालिकाको बन्न गरेको
किनभने सबै दलहरूले उहाँले गरिदिनुहोस् हुन्छ भने तपाईँ उहाँसँग कोअर्डिनेसन गर्नुहोस् भने उहाँले मलाई अति आवश्यक छ मान्छे
तपाईँले भने तपाईँको पहलमा गराइदिनु भएको छ।
मेरो पहलमा एउटा समिति बनेर, समिति चाहिँ माने हाम्रै यहीँ छिमेकी दुई चारजना बसेका छौँ हामी, मेरो पहलमा गाउँपालिकाले गराइदिइरहेको
ए हजुर, ए निर्माण कमिटीको चाहिँ तपाईँ त्यसको चाहिँ प्रमुख हुनुहुन्छ।
मैले प्रमुख भएर यो अवस्था छ।
हजुर,
र यो यहाँले जुन भन्नुभयो खानेपानीको अति चपट छ। बरु म एउटा सामाजिक क्षेत्रमा बसेर यहाँ यो युवासिसीको मेम्बर पनि छु गाउँपालिकामा, त्यो भएको कारणले गर्दा अक्सफाम नामक संस्था आयो हाम्रो चाहिँ नि भूकम्पपछि यो जिल्लैमा आयो भनौँ न, नयाँ आएपछि उसले अक्सफाम आएर उसले फोकस नेपाल धादिङलाई स्थानीय एनजिओलाई नसमाजिकरण कार्यधन्दा गर्ने त्यो संस्थालाई हामीले बोलाइसकेपछि अब अहिले यही गजुरी गाउँपालिकाको वडा नम्बर 2 अति पीडित छ, जहाँ पानी तानेर खुवाउनु पर्ने एउटा मात्र सोर्स थियो।
जिल्लामा आयो, सङ्घ संस्थाले बरु गर्यो होइन, सबै वडामा त्यस्तो देखियो। म हिजो सबै हिँडेँ पर्यवेक्षणको रूपमा।
मैले यही भन्नु एउटा छ कि खानेपानीको सोर्स भनेको हजुरको हाम्रो यो गजुरी गाउँपालिकाको अहिले तपाईँको 3 नम्बर वडामा माथि त्यो ग्याङराङको माथि लेकमा मूल, त्यो मूलको पानी लगेर चाहिँ यो तल्लो बेल जम्मै खुवाउने भन्ने एउटा योजनामा चाहिँ नि लगभग 4-5 करोडकै योजना लाग्ने अवस्था छ। त्यो योजनामा अहिले अक्सफाम धादिङले फोकस धादिङ मार्फत काम गराइदिन प्रतिबद्धता जनाएको छ। अब हामी चाहिँ निर्वाचन भएकोले अगाडि बढ्न सकेका छैनौँ। हामीले विगत फागुनदेखि नै विकास निर्माणलाई चाहिँ ब्याक लगाउँदै आएका छौँ, किनभने यो चुनावलाई प्रभाव नपारौँ भनेर। अब त्यो होला, तर दलहरूले त्यो गर्न सकेन।
त्यसो भए दह्रो एजेन्डा जनताको अहिले तत्काल चाहिने एजेन्डाहरू उठाएनन्।
होइन, छैन केही तत्कालको एजेन्डा मैले केही देखाएन। तपाईँहरूको घर यति भत्किएको छ, सपोज यहाँलाई मैले भन्छु घर भत्किएका पीडितहरू हाम्रो यहाँ बजारमा यहाँले पै घर देख्नु भएको छ, बेग्लै कुरो हो। गाउँघरमा अहिले पनि तिरपाल मुनि बाँच्छ। मैले एउटा संस्थासँग चाहिँ बरु मागेर चाहिँ 50-60वटा चाहिँ एउटा यो तत्कालीन बस्न हुने एउटा फलामे घर त्यो उपलब्ध गराइदिएँ। हाम्रो 2 नम्बर वडामा चाहिँ नि धेरै पीडितहरूलाई मैले छानी छानी दिएँ। अहिले उहाँहरू त्यस्तो अवस्था छ भने कतिपय मानिस अहिले पनि तिरपालको घरमा हुनुहुन्छ। यति समयभित्रमा मैले अथवा मेरो पार्टीले जित्दा यति समयभित्रमा यो घर बनाइदिन्छु भन्ने एजेन्डामा पनि कोही पुग्न सक्नु भएन। पानी खुवाउनु त कुरै छोडिदिनुहोस्।
एकैछिन लागौँ है त, यो स्थानीय चुनाव त विगतमा पनि संसदीय चुनावभन्दा बढी खर्चिलो भयो अरे भयङ्कर पैसा खर्च गर्यो रे एक पार्टीले अर्कोलाई, अर्कोले अर्कोलाई भन्छ। वास्तविकता चाहिँ के हो? जनताहरूको बिचमा गयो, खासै दलहरूले स्थानीय चुनावमा त विकासका कुरा हो, यस्तो खर्च गर्नुपर्ने कुरा त होइन, त्यस्तो देखिन्छ कि के हो?
होइन,
यो अफवाह मात्र हो?
यहाँले भने जस्तै अफवाह भन्न त मैले अघि पनि जोडिसकेँ। अब हरेक महिनौ दिन अगाडिदेखिको हरेक टोल टोलमा गाउँ गाउँमा चाहिँ नि भोज चल्यो मेजर पार्टीहरूका, विशेष गरी माओवादीको र एमालेको चलेको हामीले देख्यौँ। हामी इन्भल्भ त भएनौँ, तर ठाउँ ठाउँमा भोज चल्यो, खसी मरे, कुखुरा कति चाहिँ नि क्विन्टलका क्विन्टल बोकिए, ओसारिए, खुवाइए, हामीले यो देख्यौँ। यो प्रवृत्ति हाबी भएपछि मैले अघि नै भने यो विकास निर्माणको जग कसरी बसाउँछ यिनीहरूले। यी कारणले गर्दा पनि हामीले मिक्स वाइज सिट आओस् भन्ने आशा गरेका छौँ।
ए हजुर,
मिक्स वाइज आइदियो भनेदेखि सबै राजनीतिक दलका नेतृत्ववर्गहरू अनि सहमतिमा नगई सुखै हुँदैन।
सहमतिमा बढी जाने कोसिस हुन्थ्यो।
कम्तीमा पनि सहमतिमा जाने थोर बहुत भने पनि विकासको जग स्थानीय सरकारले बनायो भन्ने आभास भोलि जान सकोस् भनेर हाम्रो चाहना मिक्स वाइज सिट आओस् भन्नेमा छ।
यो आम मान्छेले के गर्छन्, के बुझे भने अहिले यत्रो बिना चुनावमा खर्च गरेका छन्, यत्रो खर्च गर्नु भनेको त भोलि यो उठाउन त पर्यो, भ्रष्टाचारको सुरुवात अब यहीँबाट सुरु हुन्छ भन्ने पनि आकलन गर्दा रहेछन्। जो अहिले मतगणना भइरहेछ गजुरीमा गाउँपालिकातिर जबै मान्छेहरू बसेर कुरा गर्दा यसो सुनिन्छ, देशैभरि पनि यस्तो होला।
आज मात्रै यहाँले भनेको जस्तो अहिलेभन्दा 2 घन्टा अगाडि म यही गजुरी गाउँपालिकाको 2 नम्बर वडामा थिएँ। त्यहाँ 20-30 जना साथीहरू हुनुभयो र उहाँहरूले के भनिरहनु भएको रहेछ भने एमाले चानचुन 80-90 लाख खर्च गर्यो, माओवादी केन्द्रले चाहिँ 3-4 करोड खर्च गर्यो भनेर उहाँहरूकै आङ्कलन त्यहाँ मैले सुन्नमा आयो। भने यस्तो भएपछि के हुन्छ तीर्थ दाइ भने म त्यहाँ मासमा आइपुगिसकेपछि म के कुरो
अनि यो कोही कोही मतदाताहरू एक खालको मान्छे के हुन्छ भने खालि हल्ला मात्र पनि बढी फिजाउने हुन्छ नि।
यहाँनिर यहाँलाई म के भन्न चाहन्छु भने अलिकति हावा चलेन भने रुखका पात हल्लिँदैन, यो कुरो क्लियर हो। होला कसैले करोड भनेको ठाउँमा 20 लाख खर्च भयो होला, त्यो आफ्नै ठाउँमा छ, खर्च गरेकै हुनु भने किन यथेष्ट प्रमाण हामीहरूसँग पनि भयो।
हजुर,
यो खर्च केले उठाउने त? उपमेयरको गएर खोजौँ भने के, उपप्रमुखको गएर खोज्यौँ भने 20,000 छ, प्रमुखको गएर खोज्यौँ भने 65,000 तलब छ। उसले चाहिँ नि 4 महिना 4 वर्ष 10 महिना भएपछि चाहिँ नि उसको चाहिँ नि सिटमा अर्को चाहिँ नि खडा भइसक्छ भने अब भोलि त स्थानीय सरकार भएपछि यसको चाहिँ नि नाममा त राज्यले 20 करोड बजेट बिल्फिन गर्छ।
अर्को आइहाल्छ गर्छ।
अब त्यो बजेट हामीले हिजोको दिनमा जिल्ला विकास समितिमा बसेर अन्तिम असार भएपछि त्यो बजेटलाई कहाँ के के गर्ने भने अब यो विकास निर्माणको गति त्यो अवस्थाको खर्चले दिन सक्दैन। खर्च कुनै पनि पार्टीको भएको छैन मैले भन्न चाहेको होइन, मेजर 3 पार्टीमध्ये 2 पार्टीको अत्याधिक खर्च छ। हामीलाई यकिन छ भनेर हामी भन्न सक्दैनौँ, कसैले कसैलाई सोधेर खर्च गरेका होइनौँ। भोलि उहाँहरूलाई निर्वाचन आयोगले लगाएको चाहिँ नि प्रतिबन्धभित्र चाहिँ नि उहाँहरू त लिखित त्यसरी जानुपर्ने हुन्छ। अब यसरी खर्च गरेर मान्नुहोस् एउटा 12-15 लाख रुपियाँ दाम 5 वर्ष पुग्दाखेरि गाउँपालिकाको प्रमुखको चाहिँ नि भत्ता हुन्छ। अब उसले अहिले करोडौँ खर्च गर्छ भने उसले कुन नियत लिएर गएको हुन्छ? कोही पनि राजनीति गर्दा जोगी हुन चाहँदैन। यहाँलाई थाहा छ, राजनीति गर्ने मानिस गएर भोलि चाहिँ नि एकदम आलिसान महलमा बसेका छन्, प्राडो कार लिएर हिँडेकै छ। अब यो कहाँबाट भइरहेछ भन्दा यही हो, विकास बजेटै हो, जहाँ पनि अन्तर्राष्ट्रिय दातृक संस्थाहरूले दिन्छन्। अनि त्यसबाट चाहिँ नि लुकी छिपी हुन्छ कि यताउता हुन्छ कि कर्मचारीसँग चाहिँ नि मेल गरेर हुन्छ कि सेवा गर्न गएको, आखिर त्यो सेवाको भावना कुनै पनि पार्टीकोले देखाएको छैन, यहाँहरूलाई पनि थाहा छ, बिजनेसै भयो, यहाँलाई थाहा छ।
यो त राजनीति त सेवा गर्न गएको हो, त्यो त एउटा बिजनेसै जस्तो हुने भयो फेरि। हजुर,
अब यहाँलाई भन्न पर्दाखेरिमा माधव नेपालको मिसेसले यही गजुरी के रोराङ गाउँपालिकाको हालको चाहिँ नि 5 नम्बर वडामा पढाउनुहुन्थ्यो, विशालटार माविमा पढाउन भनेर यहाँ आउनुभएको थियो, होइन पहिला सुरुमा।
यो हालसालको कि अगाडिको? पहिला नै।
अब अहिले आलिसान महल खोज्यो भने उहाँहरूको छ, सबै कुरा उहाँहरूको छ। अब तलबले के गर्छ भन्ने कुरो नेपालको कर्मचारी, नेपालका नेताको तलब भत्ता यहाँहरूलाई पनि थाहा छ। यस्तै हाम्रा सभासद राजेन्द्र पाण्डेको मिसेस अस्तिसम्म यहीँ पढाउनुहुन्थ्यो, सीता पाण्डेजी। अब राजेन्द्र पाण्डेको र मेरो पूर्व घर भन्नुहुन्छ भनेदेखि यही गजुरी गाउँपालिकाको चाहिँ नि माथि छेपाङमा हाम्रो यो 2 नम्बर वडामा घर उहाँको। अब उहाँको बुवा नेत्रप्रसाद पाण्डे र हामी सँगै चाहिँ नि गोठालो भएर हिँड्थ्यौँ। अब उहाँको बुवा अलिक जजमानी पनि गर्नुहुन्थ्यो, राजेन्द्र प्रसाद पाण्डेको बुवा। अब उहाँहरू एउटा सामान्य रूपले चाहिँ नि बाबुआमाबाट हुर्किएको परिवार। अब उहाँलाई हिजो अख्तियार लाग्यो, उहाँको भाइ सुरेन्द्र पाण्डे चितवनबाट निर्वाचित सभासद हुनुहुन्थ्यो, उहाँलाई हिजो अख्तियार लाग्यो। यहाँहरूलाई पनि थाहा छ, राष्ट्रिय मिडियामा आयो। पहिला पनि गएर सुनकाण्डको चाहिँ नि काण्ड पनि उहाँ राजेन्द्र प्रसाद पाण्डेलाई नै लाग्यो। अब अहिले गएर हेऱ्यो भनेदेखि हुन त उहाँको छोरा यो पैसा कहाँबाट आयो भनेर कसैले सोध्यो भने उहाँको छोरा अहिले चाहिँ नि विदेश जान सके, विदेशबाट केही आएको देखाउनुहुन्छ। अब उहाँको बिसौँ बस्तालाई पुस्तालाई पनि अवचलन गरेर बसे पनि हुने गरी उहाँको भइसक्यो। भने यो राजनीति गर्ने मानिस सेवा भावनाले एउटा अहिलेसम्म शुद्ध भएर हिजो मान्य सभासद भइकन पनि एउटा राजनीतिज्ञ हो भनेर सामान्य एउटा यो मेरो घर अगाडिपट्टि म बसे अगाडिपट्टि घर जस्तै एउटा घर लिएर बसेको देखाएको तत्कालीन चितवनबाट एमालेबाट निर्वाचित जागृति प्रसाद भेटुवा।
होइन तीर्थ सिलवालज्यू, एउटा सानो कुरा सोधौँ न, जनताको सेवा पनि गर्ने आफू पनि बन्ने त हो नि, त गलत कामबाट त नकमाउनु होइन, तर नेता पनि त बन्नु पर्यो नि, जनतालाई नि बनाऊ, आफू पनि बन भन्ने त कुरा हो नि त। उहाँहरू जनताको सेवा गर्ने, आफू चाहिँ एकदमै चाहिँ चप्पलै लाएर चाहिँ तलै परेर हिँड्नुपर्छ भन्ने चाहिँ साधै के हो र?
यहाँले भनेको कुरालाई म जम्मै स्वीकार्न सक्दिनँ। मैले पञ्चायतकालको एउटा उदाहरण यहाँलाई दिन्छु। तत्कालीन अवस्थामा चितवन भण्डारा पञ्चायतमा शिवकान्त मैनालीले प्रधान पञ्चको काम गर्नुहुन्थ्यो। उहाँको नभए त होइन, अहिलेको त्यो भण्डाराको माछा पालन एरियाको जमिन उहाँकै थियो। कृष्णप्रसाद भट्टराई अहिले बित्नुभयो, नेपाली काङ्ग्रेसको एउटा संस्थापक नेता, उहाँ प्राइम मिनिस्टर भएको मान्छे। के उहाँहरूलाई चाहिँ नि आलिसान महलमा बसेर धनार्जन गर्ने इच्छा थिएन? थिएन। जनताको सेवा गर्छु भनेर जाने मानिस म बन्छु भन्ने होइन, जनतै बनाउने हो। किन चाहियो? जब म जनतालाई बनाउँछु भनेर हिँडेँ भनेदेखि म जहाँ गएँ नि फेरि खुला, मेरो बालबच्चा जहाँ गए नि खुला, बाँच्नुपर्छ आफ्नै ठाउँमा त। बाँच्न त राज्यले न्यूनतम आवश्यक पुरा गर्न त राज्यले दिएको छ।
न्यूनतम आवश्यकता पुरा गर्नु पर्यो।
हाम्रो भनाइ त्यही हो, राज्यले दिएकोबाट हामी बाँच्न पुग्ने त दिएको छ बाबा राज्यले।
त्यस्तो कमाउनु छ भने बिजनेस गर।
कमाउनु त बिजनेस गरेको हो नि। जस्तै मैले यहाँ बिजनेस गरिरहेको मान्छेले यहाँ उम्मेदवार बनाएर चाहिँ एउटा चाहिँ नि राज्य सरकार सञ्चालन गर्ने किन ल्याउने? उहाँको त बिजनेसबाटै चाहिँ कर्म अर्बौँ कमाइरहेको मान्छे। म हजुरको कुरालाई एउटा असहमति जनाउने ठाउँ मैले फेला पारेकोले भने त्यहाँ जनताको भलो गर्छु, जनताको विकास निर्माण गर्छु, जनसेवक गरेर चाहिँ म जिन्दगी बिताउँछु भन्ने मानिसले आलिसान महल र प्राडोपट्टि लाग्नु पर्दैन। जनताले दिन्छ नि प्राडो। हजुर यहाँ मिहिनेत गरेर जनताको माझमा बस्नुहोस्, यहाँ 100 घर मिलेर हजुरले एउटा कार यहीँ किनिदिन्छ नि। यो एकदम इमान्दार चोखो भयो, यसलाई हिँडिरहनु पर्छ। एउटा हामी सबैले भएर कार किन्यौँ, नभए चाहिँ नि हाम्रो सबै काम गरेका ठाउँमा हामी एक दुई हजार उभाएर यसलाई चाहिँ जनताको पैसाबाट कार किन्यौँ जसले पनि भन्छ। मेरो भनाइ त्यो हो, जनताकै नजरमा हामी मेरै कुरामा यहाँले कुरा गर्नु, मैले आफ्नो कुरामा आउँदाखेरि म जीवन्त समाजसेवामै हिँडिरहेको छु। मैले समाजसेवा गर्दै जाँदाखेरिमा एउटा स्थानीय एउटा नेताको रूपले गर्दाखेरिमा धादिङबेसी सदरमुकाममा जुन गुठको जग्गा थिए ती गुठका जग्गा खरिद गरेर गुठको पत्रबाट खरिद गरेर बस्नेहरू लगभग 125 जति साथीहरूले घर बनाएर बस्नुभएको थियो सदरमुकाममा। 2066 सालमा त्यो राजगुठी बाहेक अरू गुठीका जग्गाहरू दर्ता हुन सक्ने नेपाल सरकारले पनि एउटा प्रावधान ल्यायो। त्यसमा नेपाल कम्युनिस्ट पार्टी मालेका चाहिँ नि नेता हुनुहुन्थ्यो गुठी संस्थानको चाहिँ नि अध्यक्षमा, र उहाँको चाहिँ नि कार्यकाल पारेर मैले ती जग्गाहरू राजगुठी बाहेक अरू गुठी खोज्दै जाँदा 7वटा राजगुठी र अरू अन्य गुठीहरू छन्। धादिङ बेसीको पुछार बजारको भैरवी गुठी जग्गा राजगुठीमा पर्दो रहेछ। त्योभन्दा माथिका जग्गाहरू नीतिगत रूपमा मैले दर्ता गरेर दिँदाखेरिमा त्यहाँ सबै राजनीतिक दलहरूले माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा सबै मिलेर मलाई 6वटा बराबर घडेरी दिनुभएको थियो, 4 आना र 3 आना दरले। पहिले एउटा हाम्रो ध्रुव थापाको रहेछ 3 आना एउटा टुक्रो जग्गा, त्यो पनि मलाई दिनुभयो। सारा साथीहरूले मलाई दिनुभयो। मैले भने हजुरहरू कहाँ आउँदा चिया मिल्छ खान्छु, वार्ता गर्छु, बस्छु, साथीभाइ भएर बस्न चाहन्छु। यहाँहरू पैसाको प्रलोभन, घडेरीको प्रलोभन देखाउनुहुन्छ भने यहाँहरू अगाडि बढ्नुहोस् भनेर मैले कुराकानी गरेँ।
यो धादिङ बेसीको जग्गा।
धादिङ बेसी सदरमुकामकै जग्गा जस तीभित्र जग्गा रहेछ, यता अल्छी डाँडासम्म टचेको 1400 रोपनी जग्गा गुटको, त्यो जग्गा त्यहीभित्र 1397 हो, 1400 रोपनी भनौँ। ती ती जग्गाहरू लगायतका जग्गा दर्ता हुने क्रममा त्यो भन्दाखेरि मैले ती उत्तरहरू दिएँ। साथीहरूले त्यसबारेमा मलाई लोभ देखाउनु हुँदाखेरिमा मैले त्यो घडेरी करोडौँको सम्पत्तिलाई मैले कुनै पनि लोभ नगरिकन म एक कप चिया यहाँहरूसँग भेट हुँदा बस्छु, भाइ साथी भनेर खान्छु, मलाई यो लोभ देखाउनुहुन्छ म सक्दिनँ भनेर म पन्छेर हिँडेँ। यो माने मैले भन्न खोजेँ कि जसरी तीर्थ सिलवालले समाजसेवामा हिँड्दा त्यो दृष्टिकोण लिएर हिँड्यो, जे होस् भलै 20 वर्ष अथवा 2 दशकपछिको स्थानीय निर्वाचन भएको छ, जनप्रतिनिधिहरू भोलि मत परिणामले जो जो आउनुहुन्छ सक्षम रहनुहोस्, स्थानीय जनसरकारको नेतृत्व गर्नुहोस् र सङ्घीय नेपालको चाहिँ ढाँचा अनुसारको स्थानीय सरकारको चाहिँ जग बसाउन यहाँहरूको चाहिँ सबल भूमिका निभोस् भन्ने आशा गर्दछु। यो तडक भडकको निर्वाचन चाहिँ आगामी दिनहरूमा मेजर पार्टीहरूले नगर्न र नगराउन र पार्टीमा आफ्नो चाहिँ नि प्यानल वाइज नगर्न पनि म यही मिडिया मार्फत अनुरोध गर्दछु।
निष्ठा र योग्य इमान्दार मान्छेहरू आउनु।
त्यही चाहियो। अब हामीलाई
अन्तमा जाँदा जाँदै अन्तमा यहाँलाई तीर्थ सिल्वाज्यू, यो दलहरू चाहिँ यसरी जुन चुनावी माहौलमा चाहिँ अस्वस्थ साँठगाँठ गरेर चाहिँ जान सक्ने, विकासका कुरामा चाहिँ भोलि भनौँ न चुनाव जितेर गइसकेपछि अरू अरू बेलामा जनताका मुद्दाहरूको बारेमा चाहिँ यसरी चाहिँ सहकार्य गर्न नसक्ने कमजोरीहरू देखेकै हो। उनीहरू आफ्नो स्वार्थको निम्ति चाहिँ चुनाव लड्दा चाहिँ यसरी साँठगाँठ गर्न सकियो। यो कल्चर चाहिँ डेभलप हुनुपर्ने थियो, यो चाहिँ कमी नै उहाँहरूको संस्कारले देखिएन। अब यो पहिलो स्थानीय तहको यो निर्वाचनले स्थानीय सरकारमा अहिलेको राजनीतिक दल र यो निर्वाचित हुँदै आउने जुन सदस्यहरूलाई चुनौती चाहिँ के के छन् होला? धेरै कुरा त छ नि।
यहाँले भनेको जस्तै यो अवसर र चुनौती दुइटै छ। अब भोलि विजय भएर विजय प्राप्त गरेर चाहिँ नि स्थानीय सरकारमा आउने नेतागणहरूको लागि चुनौती छ। यो मानेमा चुनौती छ कि हामीले देख्यौँ तत्कालीन अवस्थामा नाका लाग्दाखेरिमा तत्कालीन प्रधानमन्त्री एमालेका चाहिँ अध्यक्ष केपी ओलीजी हुनुहुन्थ्यो, उहाँले यो श्रेय लिनुभएको छ। त्यो नाका खोल्न उहाँले भरपूर प्रयास गर्नुभयो। त्यस्तै उहाँको कार्यकालमा जुन यो मित्र राष्ट्र चिनसँग जुन गर्नुपर्ने, चिनलाई जुन हाम्रो लिगमा ल्याउनु पर्ने थियो नेपाल आफ्नो भो भनेपछि देशले, त्यो मानेमा चिनसँग उहाँले सहकार्य गर्नुभएको छ। त्यस्तै अहिलेको यो मोर्चाहरूले जुन एउटा माग उठायो, त्यो मागमा सबैभन्दा विडम्बना कुरो नागरिकतालाई लिएर र भाषालाई लिएर हामीले पनि भनेका थियौँ कि यो भाषिक इन्डियाको भाषा लिनु हुँदैन भन्थ्यौँ। यो मानेमा केपीजीले अडान आफ्नो छाड्नु भएन। यो मानेमा वर्तमान अवस्थामा केपी ओली एउटा दह्रो नेता हुन्। अब हामी कुनै पार्टीको चाहिँ गुणगान गाउन चाहँदैनौँ, व्यक्तिको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले गरेका छौँ।
राष्ट्र र राष्ट्रियताको निम्ति बोल्नु।
अब एउटा राष्ट्रलाई चाहिँ सिद्धान्तको चाहिँ राजनीतिमा लानुपर्छ र चाहिँ राष्ट्रहितमा जानुपर्छ भन्ने केपीजीले आफ्नो चाहिँ बोलीलाई चाहिँ कहीँ पनि लडबड्याउनु भएन। यो तरिकासँग अगाडि जान अहिलेसम्म नेपाली काङ्ग्रेस लगायत माओवादीका मित्रहरूले सक्नु भएन। प्रचण्डजीले जुन त्यो एउटा लानुभयो चाहिँ यो चुनावी माहौलमा ल्याउनु पर्यो तराई बेलका मान्छेहरूलाई भनेर उहाँहरूले भनेका कुराहरू चाहिँ जम्मै एजेन्डामा राखेर संविधान संशोधनमा जानुभयो, त्यो उहाँको गलत हो, त्यो जानु हुँदैन थियो। यो हामी अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ, पर्सि पनि उहाँको अगाडि पनि भन्छौँ। यो जानुले के भनिरहेछ भन्दा माओवादीका केही साथीहरूले हामीलाई भनेका छन् कि यो हाम्रो केपी के अरे प्रचण्ड कमिटीले कमजोरी नै गर्नुभयो भने यो गुट उपगुटले गर्दा भोलि नेतृत्व लिएर यो स्थानीय सरकारमा आउनेहरू यो गुटको पक्षमा लाग्नुहुन्छ, लाग्नै पर्छ। त्यस कारणले पनि हामीले भनेका छौँ कि स्पष्ट क्लियर भएर जनताको पक्षमा लागौँ, गुट उपगुटको चाहिँ नि राजनीति अन्त्य गरेर निष्ठावान राजनीतिमा लाग्न म समग्र मेजर पार्टीका चाहिँ सबै नेतागणहरूलाई आग्रह पनि म गर्दछु। पुनः मैले दोहोऱ्याएर भने यो गुट उपगुटले लाग्ने भनेको चाहिँ यो हामीले चरणबद्ध रूपमा भारतलाई हाबी हुने बनाउने मात्रै हो भन्ने मैले चाहिँ सोचिरहेको छु।
दर्शक महानुभावहरू, आज स्थानीय तह निर्वाचन 2074 को सन्दर्भमा तीर्थ सिल्वाज्यूसँग हामीले समसामयिक राजनीति कुरा गऱ्यौँ। साँच्चै हो, स्थानीय सरकारले चाहिँ धेरै विकासका समसामयिक कुराकानी गर्ने हो। राजनीतिक दलका नेता र उनका एजेन्डाहरूमा मान्छेको गाँसबास र कवास मध्येका न्यूनतम कुराहरू पनि सम्बोधन त्यति आएको छैन। चुनावको बेलामा चाहिँ हुन्छ, चुनाव पछाडि त्यस्तो देखिएन। जस्तो खानेपानीको समस्या भूकम्पपछि देशमा विकराल बन्दैछ, दलहरूले आफ्नो घोषणापत्रमा त्यो राखेको पनि देखेन, प्रतिबद्धता पनि जनाएनन्। अब जति अवसर छ चुनौतीहरू पनि त्यतिकै छ। उहाँहरूलाई हाम्रो गजुरी गाउँपालिकाको तर्फबाट जो निर्वाचित हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना दिँदै जनताको र देशको लागि अझ भनौँ हाम्रो गजुरी गाउँपालिकालाई निरन्तर तपाईँहरूले चुनावको बेलामा जसरी गाउँ ठाउँ जानुभयो, जसरी चाहिँ तपाईँको सहकार्य गर्नुभयो, तपाईँहरूले मात्र निर्वाचितले मात्र होइन, दलहरू बिचको अन्तर्पार्टी सम्बन्ध राखेर विकासमा सहकार्य गर्नुहोस्, सफलता प्राप्त गर्नुहोस्। यही अन्तर्वार्ताबाट उहाँलाई चाहिँ शुभकामना दिँदै तीर्थ सिल्वालज्यू यो संवादमा आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।